नमस्ते दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ तपाईहरुकै आफ्नै च्यानल हाम्रो टिभी नेपाल। घरबाट बाहिर निस्कँदा भुलेर पनि नगर्नुहोस् यस्तो चिज, नत्र बर्बाद। कस्तो चिज नगर्ने, कस्तो चिज गर्ने, आज मैले यहाँहरूलाई यो भिडियोमा पुरा बताउन गइरहेको छु। यस्तो महत्त्वपूर्ण ज्ञान छ, कृपया यस भिडियोलाई, हाम्रो चाहना हो यस भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। हामी घरबाट बाहिर निक्लदा कहिले कार्यालयतिर गइरहेका हुन्छौँ, कहिले अफिस, लामो दूरीको यात्रा गइरहेका हुन्छौँ। घरबाट बाहिर निक्लदा सोचे जस्तो नहुन पनि सक्छ। हामी कार्यालय निक्लिरहेका हुन्छौँ त हामी तुरुन्तै हस्पिटलको बेडमा पनि पर्न सकिन्छ। त त्यस्तो अवस्था हुन सक्छ। त्यसकारण हामीले घरबाट बाहिर निस्कँदा भुलेर पनि गर्नु नहुने र के चाहिँ गर्नुहुने, के चाहिँ गर्नुपर्दछ त्यो बारे आज मैले यहाँहरूलाई बताउँछु। हामी आइतबारदेखि शनिबारसम्म यो एक हप्ताभित्रमा दिन प्रतिदिन निक्लिरहेका हुन्छौँ। हामीले कुन बार चाहिँ के विधि गरेर निक्ल्यौँ भने हामीलाई कार्य सफल हुन्छ त, हाम्रो कार्य सफल, यात्रा पूर्ण। हामी कुनै पनि यात्रामा निक्लिँदैछौँ भने यस्तो विधि गर्नुहोस्, जुन विधि तपाईँले गर्नुभयो भने तपाईँ उच्च सफलतामा पुग्नुहुनेछ, जुन चिज मैले आज तपाईँहरूलाई बताउन गइरहेको छु। आइतबार के गर्ने त? बार 7 दिनमा सातै बारका छुट्टै विधिहरू छन्, जुन विधि तपाईँहरूले घरबाट निक्लिनुभन्दा अगाडि यो विधिलाई अपनाउनु पर्ने हुन्छ। आइतबार तपाईँले दही, चिनी वा इलायची खाएर निक्लनुहोस् बाहिर। दही, चिनी वा इलायची, यदि तपाईँको घरमा दही छ भने दही खानुहोस्, दही छैन भने इलायची खानुहोस् र इलायची छैन भने चिनी खानुहोस्। यो आइतबार यी चिज खाएर निक्लिनु भयो भने तपाईँ अप्रिय घटनाबाट बच्नुहुन्छ, तपाईँको अप्रिय घटनाबाट तपाईँले छुटकारा पाउनुहुन्छ। र यदि तपाईँको कतै अप्रिय घटना घट्न लागिरहेको छ भने पनि त्यसले तपाईँलाई छुटकारा दिन्छ, तपाईँको कार्य सिद्धि हुन्छ। यदि तपाईँ कुनै पनि बार इन्टरभ्यू, इक्जाम, हैन, अब मुद्दा मामिलातिर जाँदै हुनुहुन्छ भने तपाईँको कार्य यसले सिद्ध गरिदिन्छ, ताकि तपाईँले आइतबार यस चिजलाई पुरा गरेर मात्र घरबाट निक्लिनुहोला। दही, चिनी वा इलायची यी तिनमा अथवा यी तिनै चिज खाएर मुखमा राखेर निक्लिँदा धेरै राम्रो, अथवा यी तिन चिज मध्येमा कुनै एक चिज खाएर तपाईँ निक्लिनु भयो भने राम्रो। आइतबार यस्तो रहेको छ। त्यस्तै सोमबार तपाईँ खिर खाएर निक्लनुहोस्। खिर यदि तपाईँले सोमबार खिर खाएर निक्लँदै हुनुहुन्छ भने तपाईँ शुभ साइत मिल्नेछ, तपाईँलाई शुभ साइत हुनेछ र तपाईँले थालेका कामहरू आज कुन कार्यको लागि निक्लिनुभयो त्यो काम पुरा हुनेछ। त्यस्तै तपाईँको यात्रा, यदि तपाईँ लामो यात्रामा जाँदै हुनुहुन्छ सोमबारको दिन भने तपाईँको यात्रा पनि यो खिर खानाले सोमबारको दिन पूर्ण गरिदिनेछ। त्यसकारण पनि तपाईँले सोमबार यदि कतै बाहिर यात्रामा होस् या आफ्नो कार्यसिद्धिमा होस्, इक्जाम दिनुहोस्, इन्टरभ्यू दिनुहोस्, कतै मुद्दा मामिलामा निक्लँदै हुनुहुन्छ भने तपाईँ नबिर्सी खिर खाएर निक्लनुहोस्, ताकि तपाईँको हर कार्य यसले सफल गरोस् यदि तपाईँले खिर खाएर निक्लनुहुन्छ भने। त्यस्तै मङ्गलबार के खाने त? मङ्गलबार सक्खर भनिन्छ, यता तराईतिर भेली भनिन्छ यसलाई, सायद यहाँहरू सबैलाई थाहा नै छ। यो भिडियो आज मैले महत्त्वपूर्ण ज्ञान बताउँदैछु। तपाईँहरूले यस ज्ञानलाई चाहिँ हरेक सामु तपाईँहरूले सेयर गर्नुपर्छ। एकजना बापत तपाईँहरूको एक सेयरको मात्रै अपेक्षा राखेका छौँ। जुन कुरा तपाईँहरूले जीवनमा उतार्नुभयो भने तपाईँको आफ्नो कार्य सिद्धि हुन्छ, तपाईँको यात्रा सफल हुन्छ। त्यसकारण पनि यदि तपाईँ मङ्गलबार कतै निक्लँदै हुनुहुन्छ भने सक्खर, गुण पनि भन्ने गर्दछौँ, भेली भनिन्छ अझ तराईतिर। यदि तपाईँले यो सक्खर खाएर यात्रा अगाडि बढाउनु भयो भने तपाईँको मङ्गलबारको कार्य सिद्धि, यात्रा पूर्ण हुनेछ। हुन त यी कुराहरू सुन्दै आएको पनि हो। हामीलाई यी कुराहरू सुन्दा अत्यन्त सामान्य लाग्न सक्छ, तर यही सामान्य कुरा हामीले जीवनमा उतार्न नसक्दा हामीलाई अत्यन्त गाह्रो भइरहेको हुन्छ। हाम्रो कार्य पूर्ण भएको हुँदैन, ताकि हामीले यस चिजलाई जब फलो गर्दैनौँ, जब हामीले जीवनमा उतार्दैनौँ। त्यसकारण पनि हामीले यस कार्यलाई जीवनमा उतार्न जरुरी छ। जब तपाईँले जीवनमा उतार्नुहुन्छ त्यसपछि तपाईँको कार्य सफल हुन्छ। त्यस्तै अगाडि बढौँ। बिहिबार के खाएर निक्लने त? है त, नै बुधबार, मङ्गलबार भयो, बुधबार। बुधबार तपाईँले दुध पिएर निक्लनुहोस्। बुधबारको दिन दुध पिएर सकिन्छ भने हामी शुद्ध गाईको दुध नै पिउनुपर्छ। यदि सकिँदैन भने किनेकै दुध भए पनि हामीले त्यो दुध पिएर निक्लौँ। बुधबार भनेको दुध पिएर निक्ल्यौँ भने राम्रो सायद भन्ने छ। तपाईँका कार्यहरू, तपाईँले चाहेका कार्यहरू, त्यो दिन सोचेका कार्यहरू पुरा हुनेछन्। सम्भवतः हामीलाई थाहा भएकै कुरा हो, हामी कयौँ यात्राहरू, कयौँ ठाउँमा यात्राहरू गरिरहँदा पनि विभिन्न, अझ मलाई त हिजोको सन्दर्भ याद आइरहेको छ, उता काठमाडौँ आउँदै गरेको गाडी सुनकोशी नदीमा खस्यो। सायद हामीहरू यही साना साना कुराहरूलाई ध्यान दिँदैनौँ। भगवान पनि यस्तो बेला निर्दयी भनिदिन्छन्। त्यसकारण पनि हामीले यस्ता यस्ता चिजहरूलाई चाहिँ धेरै ख्याल राखेर घरबाट निक्लिनु पर्ने हुन्छ। बिहिबारको दिन, सरी बुधबारको दिन तपाईँ दुध पिएर निक्लनुहोस्। सकिन्छ भने गाईको दुध पिएर निक्लनुहोस्, सकिन्न भने अरू प्याकेटकै दुध, शुद्ध गाईको दुध पिएर निक्लनुहोस्। सकिन्न भने तपाईँले प्याकेटकै दुध पनि पिउन सक्नुहुन्छ। त्यस्तै बिहिबार दही वा जिरा खाएर निक्लनुहोस्। जिराको टुक्रा मुखमा हाल्नुहोस्, चपाउँदै निक्लनुहोस् बाहिर, कुनै गाह्रो कुरा भएन। यदि तपाईँले यस्तो गर्नुहुन्छ भने बिहिबार तपाईँको एकदम राम्रो सायद हुनेछ। तपाईँको यात्रा छ भने त्यो यात्रा पनि पुरा गरिदिनेछ। यदि तपाईँले यो विधि, यी भनेका विधि हुन्, जुन विधि तपाईँले गर्नुहुन्छ भने त्यो विधिले पनि तपाईँलाई साथ दिनेछ। तपाईँको भाग्य बढ्दै जानेछ, तपाईँको कार्य पनि सिद्धि हुन्छ। त्यस्तै शुक्रबार मिठाई, दुध वा लस्सी। मिठाई दुधका परिकार हुन् मिठाई, त्यस्तै दुधै पिए पनि हुन्छ। त्यस्तै लस्सी, दहीबाट बनेको लस्सी, गुलियो चिजहरू। शुक्रबारको दिन तपाईँले मिठाई, गुलिया चिजहरू भनौँ, लस्सी, दुधबाट बनेका चिजहरू कुनै पनि खाएर बाहिर निक्लनुहोस्। तपाईँ कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, मानिसको हरेक दिन हरेक हरेक समस्या आइपरिरहेका हुन्छन्, मुद्दा मामिला होइन। यदि तपाईँ अझ विदेश जाने क्रममा इन्टरभ्यू दिँदै हुनुहुन्छ, इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने यी कार्यहरू गर्नुहोस्, ग्यारेन्टी दिन सक्छौँ। र तपाईँले यी चिज गर्नुभयो भने शुक्रबारको दिन दुधबाट बनेका परिकार वा लस्सी खाएर निक्लनुहोस्। त्यस्तै शनिबार के गर्ने त? शनिबार चाहिँ हामी छुट्टीमा बसेका हुन्छौँ कयौँ त होइन, तर सबै छुट्टीमा बसिन्छ भन्ने छैन। प्राय शनिबारको दिन अझ होइन यात्राका क्रमहरू धेरै हुन्छन् र यो बार भनेको हामीले अझ महत्त्वपूर्ण दिएर शनिबार चाहिँ हामीले खिचडी, थोरै खिचडी, तपाईँहरूलाई खिर खानुस् भनेर तपाईँले अगाउ चाहिँ खानु पर्दैन। मैले अघि त्यहाँ खिर खाने पनि कुरो गरेको थिएँ, सोमबार चाहिँ खिर खानुस् भनेको थिएँ। तपाईँले पेट भएर खिर खानु पर्दैन, तपाईँ थोरै मुखमा हाल्नुहोस्, जति दही थोरै चम्चाले खाएर हामी निक्लिन्छौँ। प्राय हाम्रो निक्लिँदाखेरि दही खाएर निक्लिने बानी छ, हामी त्यस्तो थोरै खाएर निक्लिँदा पनि हुन्छ। त्यस्तै हामीले शनिबारको दिन खिचडी थोरै चम्चाले मुखमा राखेर हामी निक्ल्यौँ भने शनिदेवले हाम्रो यात्रालाई पूर्ण गरिदिनुहुनेछ। जुन दिन हामीले खिचडी खाएर हामी शनिबार कतै यात्रा गर्न जाँदैछौँ या आफ्नो कार्य पुरा होस् भन्ने चाहनामा जाँदैछौँ भने खिचडी खाइसके शनिदेवको हामीलाई कृपा हुन्छ। यदि तपाईँ पूर्व दिशातर्फ जाँदै हुनुहुन्छ आज कुनै यात्राक्रममा भने तपाईको खुट्टा ढोकाबाट निक्लिनु पूर्व तपाईको खुट्टाको पाइला दाहिने खुट्टा अगाडि चाल्नुहोस्। त्यस्तै पश्चिमतर्फको यात्रामा जाँदै हुनुहुन्छ भने ढोकाबाट निक्लिनु पूर्व ढोका नेरीको पुगिसकेपछि देब्रे खुट्टा अगाडि सार्नुहोस्। त्यस्तै उत्तरमा दाहिने र दक्षिणमा देब्रे। यदि तपाईँ पूर्वको यात्रा गर्दै हुनुहुन्छ भने, पूर्व दिशाको यात्रा गर्दै हुनुहुन्छ भने दाहिने खुट्टा अगाडि बढाउनुहोस् र पहिला दाहिने खुट्टा अगाडि बढाउनुहोस्। त्यस्तै उत्तरतिर पश्चिमतिर यात्रा गर्दै हुनुहुन्छ भने देब्रे खुट्टा अगाडि बढाउनुहोस्। त्यस्तै उत्तरतिर गर्दै हुनुहुन्छ भने फेरि दाहिने गर्नुहोस्। त्यस्तै दक्षिणतिर गर्दै हुनुहुन्छ भने यात्रा पहिलो पाइला देब्रे चालिदिनुहोस्। यदि तपाईँले यी विधिहरू पुरा गर्नुहुन्छ भने हामी जुन दिशातर्फ यात्रा गर्दैछौँ यो दिन शुभ रहनेछ। दर्शकवृन्द, यी ज्ञान भनेका अत्यन्त महत्त्वपूर्ण ज्ञानहरू हुन्। प्रायः हामीले ज्ञान सुनिरहेका हुन्छौँ होइन, हामीले त्यसलाई उपयोग गर्न अझ नजानेर भनौँ, नजानेर, नसकेर होइन, नजानेर कतै त कस्तो हुन्छ भन्दाखेरि अल्छीपना हुन्छ। यस्तो अल्छीपनालाई हामीले हटाउनु पर्दछ। जब हामीले अल्छीपना हटाउँछौँ तब हामीलाई साथ भगवान्ले पनि साथ दिनुहुन्छ। अल्छीपनलाई हामीले हटाउनुपर्छ। करिब हामी सुत्ने समय हामीलाई अल्छी लाग्नुको कारण चाहिँ हामी छोटो समय सुत्छौँ, जस्तै 4 घन्टा। हामी 20 देखि 25 वर्षको उमेरका व्यक्ति त कमसेकम पनि 7 घन्टा चाहिँ त अवश्य अनिवार्य सुत्नै पर्छ। हामीलाई स्वास्थ्यमा सुधार नहुनुको कारण, स्वास्थ्यमा कमजोर आउनुको कारण पनि यही नै हो। त्यस्तै अगाडि भन्न चाहन्छु, त्यस्तै यदि तपाईँ घरबाट बाहिर निक्लँदै हुनुहुन्छ भने घरको मूल ढोकामा, अब हेर्नुहोस् है, यी कुरा भनेको मैले आगामी अघिल्ला भिडियोहरूमा पनि कुरा गर्दै आएको। यदि तपाईँको घरको मूल ढोकामा काँडाको वृक्ष छ भने त्यसलाई भर्खरै उखलेर फाल्दिहाल्नुहोस्, जुन तपाईँको लागि यसले अशुभ सङ्केत गर्दैछ, अशुभ गर्छ यसले। यसले तपाईँलाई सार्थकता दिँदैन, यसले सफलता दिँदैन। तपाईँले यस वृक्ष काँडा भएको गुलाबका फुलहरू हुन्, तपाईँको मूल ढोकाको अगाडि छन् भने यसलाई तुरुन्त उखलेर कि त साइडमा रोपिदिनुहोस्, घरको पछाडिपट्टि वा घरको साइडपट्टि, तर मूल ढोका, मूल द्वारको अगाडि काँडाको वृक्ष जुनसुकै होस्, फुल वा अन्य केही पनि, यसलाई हटाइहाल्नुहोस्। त्यस्तै तपाईँको मूल ढोकाको अगाडि दुध आउने वृक्ष छन् भने, दुधे वृक्ष हुन्छ नि, आँकका रुखहरू हैन, अरू झारहरू, कुनै पनि फुलका वृक्षहरू हुन्छन्, ती मूल ढोकाका अगाडि छन् भने हटाइहाल्नुहोस्। यस्ता कुराले हामीलाई झन् बर्बादमा झाइरहेको हुन्छ, झन् तल तल झाइरहेको हुन्छ। दर्शकवृन्द, आज हामीले यहाँहरूलाई घरबाट बाहिर निस्कँदा भुलेर पनि गर्नु नहुने यस्ता चिजहरू यहाँहरूमा बतायौँ, जुन भुलेर पनि गर्नु नहुने र गर्दाखेरि यस्तो चिज गरेर बाहिर निक्लनु पर्ने यहाँहरूलाई महत्त्वपूर्ण जानकारी बतायौँ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। विशेष त विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो भिडियो हामीले प्रस्तुत गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्सनु होला। यस्तै यस्तै भिडियोको साथ यहाँहरूमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।